दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। आज हामी निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। गिरिबन्दी टी स्टेटदेखि लिएर भुटानी शरणार्थी काण्ड, व्हाइट बडी काण्ड र पछिल्लो अवस्थामा निकै चर्चामा आएको विषय सहकारी ठगी सम्बन्धी कसले कस्तो घोटाला गरेका छन् त, यस विषयमा रवि लामिछानेलाई के आज केस होला त, रवि लामिछानेको बारेमा के छ, यसबारेमा निकै ठूलो समाचार लिएर उपस्थित भएका छौँ। चुनावमा 3 महिना अघि नै सेना परिचालनको सिफारिस, अब कस्ता कस्ता बेलामा खटिएलान् त सेना। सर्वोच्चको नासु स्तरका कर्मचारी आदर्श श्रेष्ठ कसरी भए प्रधानमन्त्रीका मुख्य सचिव। आफू खुसी महाधिवेशन प्रतिनिधि सभा उम्मेद्वार शुल्क तोकेपछि एमाले संगठनभित्र विभागमा मचियो हंगामा, 5 बुँदे निर्देशन। ईश्वर पोखरेलले आज अध्यक्षतामा उम्मेदवारी देलान् कि नदेलान् त? महेश बस्नेत भन्छन् हामी सबै ओलीकै सहमतिमा जानु पर्दछ। एमालेसँग संस्थापन इतरलाई महाधिवेशन सम्बन्धित कसरी लैजाने भन्नेमा पार्टीभित्र नै चलखेल सुरु। प्रधानमन्त्रीका सचिवमाथि प्रश्न उठाउने जेनजी महाधिवक्ता बारे मौन। शिक्षकको माग सरुवा निर्देशन खारेजी गर्नुपर्ने मन्त्री के भनिरहेका छन् त, यस विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ भने बागमती नदी करिडोरलाई उज्यालो बनाइने, सीटीभीटी मार्फत निगरानी राखिने र सीसीटीभी जडान पनि गरिने सहमति। पुस्तान्तरण भनेर मात्र हुँदैन, नेतृत्वमा सबै पत्याउने मान्छे चाहिन्छ। गगनलाही कल्याणको जवाब विशेष महाधिवेशन हुँदैन। र यस्तै समाचारले निकै महत्त्वपूर्ण स्थान पाएको थियो। दर्शक महानुभावहरू, सबै समाचार उत्तिकै महत्त्वपूर्ण छ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। ईश्वर पोखरेलले आज अध्यक्षतामा उम्मेदवारी घोर्ने घोषणा आएको छ। नेकपा एमालेको आसन्न 11औं महाधिवेशन अन्तर्गत मंगलबार प्रतिनिधि सभा छनौटको कार्यसूची अघि बढेको छ। यसरी महाधिवेशन प्रक्रिया अघि बढिरहँदा एमालेको विस्तृत रूपमा एउटा कुरा चासोको विषयमा हेरिएको छ के आज ईश्वर पोखरेलले अध्यक्षतामा उम्मेदवारी घोषणा गर्लान्? संस्थापक र इतर पक्षहरूले दिएको जानकारी अनुसार आज मंगलबार वरिष्ठ उपाध्यक्ष पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीकै उपस्थितिमा उम्मेदवारी घोषणा गर्ने तयारी र त्यो प्रक्रिया हेरिदिन यथाशीघ्र रूपमा अगाडि लैजाने बताएको छ। स्रोतका अनुसार मंगलबार पोखरेलले अध्यक्षतामा उम्मेदवारी दिने संकेत गरेर अभिव्यक्ति जारी गर्दैछन्। पोखरेल सहितका केही नेताले भने अर्को साता मात्र उम्मेदवारी घोषणा गर्ने बताएका छन्। उहाँले पार्टी सचिवालय बैठकले आफू पार्टीको नेतृत्व गर्न तयार रहेको सन्देश दिन सक्नु भएको छ। एक नेताले भने प्रतिनिधि छनौटको पूर्व सन्ध्यामा वरिष्ठ उपाध्यक्ष पोखरेलले त्यही सन्देशका साथ कार्यकर्ता पंक्तिलाई आह्वान गर्न लाग्नु भएको छ। ईश्वर पोखरेल र ओकोडिएस केन्द्रदेखि नै पार्टी आन्दोलनमा लागेका हुन्। उनी 2035 सालमा मोरङको डिफू गाउँपालिकामा पनि जन्मेर उनले आजसम्म अहिलेसम्म एमालेमा काम गर्दै आएका छन्। उनी एमालेका वरिष्ठ उपाध्यक्ष हुन्। अब जसरी पनि केपी शर्मा ओलीलाई साइड हानेर आफू केपी शर्मा ओलीको ठाउँमा अर्थात् नेकपा एमालेको अध्यक्ष बन्ने उनले हुटहुटीका साथ अगाडि बढेका छन्। के उनको यो सपना पूरा होला? के अब विद्यादेवी भण्डारीले भनेको अनुसार के उनी बन्न सक्लान् त? निकै चासोको विषय बन्न पुगेको छ। यस समाचारले आज गल्ली सडक सबै तातेको छ। एमालेमा के हस्ताक्षर होला, नेतृत्व हस्ताक्षरमा कस्तो खालको लैजाला भन्ने कुरोमा निकै बहस चलिरहेको छ। यसबारेमा पनि हामीले अझै विस्तृत रूपमा जानकारी दिनेछौँ। प्रधानमन्त्री कार्की र तीन शीर्ष नेताहरू बीच छलफल हुने तयारी भएको छ। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकार र प्रमुख दलहरू बीच आपसी विश्वास र समन्वयको अभाव देखिएकै बेला प्रधानमन्त्री सुशीला कार्कीले प्रमुख दलका शीर्ष नेताहरूसँग छलफल गर्ने भएकी छिन्। 21 फागुनको निर्वाचनमा जुटेकी प्रधानमन्त्री कार्की यसै साता प्रमुख तीन दलका शीर्ष नेताहरूसँग कांग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कंग्रेस पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गर्ने तयारीमा छिन्। जेनजी आन्दोलनपछि सत्ताबाट विस्थापित र जेनजी युवाको आक्रोशमा परेका शीर्ष नेता र प्रधानमन्त्री बीच संवाद नहुँदा 21 फागुनको निर्वाचनलाई लिएर अझै समन्वय छन् र पहिलो चरणमा तिनैजनालाई संयुक्त भेट्ने योजना छ, तर मिति निश्चित भएको छैन। मंगलबार आमन्त्रणा पत्र पठाइयो भने यो हप्ता भेटघाट हुन सक्ने प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार 21 फागुनको निर्वाचनका लागि विश्वासको वातावरण बनाउन तीन नेतासँग छलफल गर्न लागि हो। सबै परिस्थिति सामान्य बन्दै गएको र निर्वाचनको माहौल पनि बनिरहेको बेला दलहरूलाई एकै ठाउँमा ल्याउन प्रधानमन्त्रीले छलफलको अग्रसरता लिएकी हुन्। खास गरेर एमाले असंवैधानिक असंवैधानिक हैसियत र चुनावी वातावरणलाई लिएर सरकार तथा प्रधानमन्त्री कार्कीको कठोर आलोचना गर्दै आएको छ। प्रमुख तीन दलका नेताले प्रधानमन्त्रीसँग छलफल गरे भन्ने त्यसको निष्कर्ष निकाल्न सकिने बताइएको छ। ती नेतापछि अन्य दलका अध्यक्षसँग पनि छलफल गर्ने कार्यसूची रहेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। मुलुकको विकासका लागि सहकार्य र समन्वय गर्नुपर्नेमा जोड। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केन्द्रीय उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले मुलुकको विकासका लागि राजनीतिक दल, नागरिक समाज लगायतको सरकारवालाहरूसँग निकाय आसपास गर्नुपर्ने र सहकार्य समन्वय गर्नुपर्नेमा जोड दिएका छन्। जिल्लाको ब्यास नगरपालिका 1 स्थित रतौली टोल विकास संस्थाद्वारा जलेश्वर महादेव मन्दिरमा आयोजित श्री भदनमा समाप्त ज्ञान महिमा सोमबार उनले मुलुकको विकासका लागि सरकारको मात्रै मुख ताक्ने प्रवृत्ति अन्त्य गरी आपसी सहकार्य बढाउँदै अघि बढ्नुपर्ने आवश्यकता औँलाएका छन्। जिल्लालाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्न स्थानीयहरूले देखाएको कार्य अनुकरणीय छ। उनले भनेका छन्, सबै कुरा सरकारले मात्रै गर्न सक्दैन। आफ्नो क्षेत्रको विकासका लागि राजनीतिक दल र आम नागरिक पनि एकजुट भएर लाग्नुपर्ने आवश्यकता बताएका छन्। जेनजी आन्दोलनपछि मुलुक नयाँ मोडमा गएको र चर्चा गर्दै डाक्टर स्वर्णिम वाग्लेले राजनीतिकमा देखिएको विकृतिलाई सङ्ल्याउँदै अघि बढ्न आफ्नो पार्टीले पटक पटक प्रतिनिधि सभामा ध्यान आकर्षण गराउँदै आएको उल्लेख गरेका छन्। युवा विदेश पलायन हुनेलाई न्यूनीकरण गर्दै स्वदेशमा बसेर गरिखाने वातावरण सिर्जना गर्ने सरकारले दत्तारुकर्ता देखाउनु पर्ने उनले अडान लिएका थिए। सो अवसरमा डाक्टर वाग्लेले धर्मशाला निर्माण र 25,000 सहयोग गरेका थिए। यज्ञका उन मोन्टीलाई पनि उनले वाग्लेले टीका समेत लगाएर भनेका छन्, अब आउने निर्वाचनमा सबैले साथ दिनुपर्नेछ। विवादित बन्दै कार्की सरकारको सहयोग। भ्रष्टाचार अन्त्य र सुशासनको माग गर्दै बनेको जेनजी आन्दोलनको बलमा गठित सुशीला कार्की नेतृत्वको सरकारले गरेका नियुक्ति विवादित बन्न थालेका छन्। प्रधानमन्त्रीबाट नियुक्ति भएका पदाधिकारीले आफ्ना नजिकका व्यक्तिलाई नियुक्ति दिने र लाभका निर्णय गर्ने काम गरिरहेका छन्। प्रधानमन्त्री कार्कीका प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठले अहिले श्रीमतीलाई प्रधानमन्त्रीको सचिवालयमा नियुक्ति दिलाएको विषय विवादमा तानिएका छन्। यसअघि महाधिवक्ता सविता भण्डारी डिम्ब तस्करीको आरोपमा अनुसन्धान भइरहेको आफ्नै लगानीको कम्पनीलाई मुद्दा नचलाउने निर्णयका कारण पनि आलोचित भएकी थिइन्। प्रधानमन्त्री नियुक्ति भएसँगै कार्कीले सर्वोच्च सूचना प्रविधि र महाशाखामा कार्यरत नासु श्रेष्ठलाई प्रमुख स्वकीय सचिव नियुक्त गरेकी हुन्। कार्की प्रधानमन्त्री र प्रधान न्यायाधीश हुँदै श्रेष्ठ पेशी संस्थापकको जिम्मेवारी पाएका थिए। त्यही पुरानो चिनजान र विश्वासका आधारमा कार्कीले कम्युनिस्ट अपरेसन पदमा कार्यरत उनलाई 29 भदौमा प्रमुख स्वकीय सचिवमा नियुक्ति गरेकी हुन्। सचिवहरूको सेवा सुविधा पाउने प्रधानमन्त्रीको प्रमुख स्वकीय सचिव नियुक्ति भएको चौथो दिन 2 असोजमा श्रेष्ठले श्रीमती संगीता श्रेष्ठलाई सहसचिव सरह सेवा सुविधा पाउने गरी प्रधानमन्त्रीको स्वकीय सचिव नियुक्त गरेकी थिइन्। यो विषय सार्वजनिक भएपछि प्रधानमन्त्रीका प्रेस संयोजक रामबहादुर रावलले विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीले विश्वासको व्यक्ति छनौट गरेको भन्दै नियुक्तिमा प्रश्न उठाउन अनुरोध गरेका थिए। प्रधानमन्त्रीज्यूको परिवारमा आफूसँग श्रीमान मात्र रहनु भएको र उहाँहरूको वृद्ध उमेरका कारण पारिवारिक रूपमा सहयोग गर्न सक्ने विश्वासिलो व्यक्ति र प्रधानमन्त्रीज्यूले छनौट गरी नियुक्त गर्नुभएको छ। त्यसैले उहाँ नबोल्नु पर्ने बताएका छन्। हो, प्रधानमन्त्रीको निवासमा रही नजिकबाट सहयोग गर्नुपर्ने र 24 घण्टा पनि सँगै रहन खटिनुपर्ने भएकाले सुरक्षाका कारणबाट समेत विश्वासिलो, भरपर्दो र रात दिन खटिएर काम गर्न सक्ने व्यक्तिको कानुन सम्मत नियुक्तिलाई लिएर प्रश्न उठाएर अन्यथा व्याख्या नगर्न अनुरोध गरिएको छ। विज्ञप्तिमा भनिएको छ, यसबाहेक अन्य नियुक्तिमा प्रमुख स्वकीय सचिवलाई लान्छना लगाई आवश्यक भन्दा बढी लान्छना लगाएको बताइएको छ। विज्ञप्तिमा श्रेष्ठकी श्रीमती संगीतालाई सहसचिवको पद नियुक्त गरेको हो कि होइन भन्ने प्रश्नको जवाब दिएको छैन। बरु यस सम्बन्धी समाचारले निर्वाचनमा लागिरहेको सरकारको ध्यान भङ्ग गराउन खोजेको रावलले विज्ञप्तिमा उल्लेख गरिएको छ। जेनजी आन्दोलनको मर्म र भावना अनुसार सुशासन कायम गर्दै स्वच्छ, निष्पक्ष, भयरहित ढंगले निर्वाचन गर्न यो सरकार लागि परिरहेको बेला यसबाट ध्यान भङ्ग गराउने उद्देश्यले आएका सामग्रीहरूमा नगर्न पनि सबै पक्षहरूलाई अनुरोध गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रधानमन्त्रीको स्वकीय सचिवमा हाल 14 जना कार्यरत छन् र श्रेष्ठ प्रमुख स्वकीय सचिव, श्रेष्ठकी श्रीमती सङ्गीता स्वकीय सचिव र कमला श्रेष्ठ, रमेश दाहाल, अन्जिता खड्का, केशव थापा फोटोग्राफर र आकृति घिमिरे स्वकीय शाखा अधिकृत छन् भने दृष्टि डङ्गोल, पुनम श्रेष्ठ, जुनु कार्की, एन्जिला कारेस्थ र बीना श्रेष्ठलाई प्रशासन सहायकमा नियुक्ति गरिएको छ भने हरिबहादुर श्रेष्ठ सवारी चालक र मीरा अधिकारी कार्यालय सहयोगीका रूपमा कार्यरत गरिएको छ। प्रधानमन्त्री कार्यालयले 41 जनासम्म कर्मचारी स्वकीय सचिवालयमा नियुक्ति गर्न सक्ने अवस्था रहेको छ, अर्थात् व्यवस्था रहेको छ। प्रधानमन्त्रीको सचिवालयमा प्रमुख स्वकीय सचिवले आफ्ना नियुक्ति गरेको भन्दै विभिन्न जेनजी समूहहरूले विरोध जनाएका छन्। जेनजीको सहकार्य प्रमुखको सचिवालय जस्तो संवेदनशील निकायबाट नातावाद, कृपावाद र परिवारवाद सम्बन्धका आधारमा नियुक्ति हुनु पदको दुरुपयोग मात्र नभई सुशासन र नैतिकता, जवाफदेहीता र पारदर्शिताको विरुद्धको प्रत्यक्ष प्रहार भएको नेपाल जेनजीले बताएको छ। फ्रन्टले पनि विज्ञप्तिमा उनलाई यही जनाएको छ। रक्षा बम लगायतका नेताजीको फ्रन्टले पनि प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव श्रेष्ठको तत्काल बर्खास्तको माग गरेका छन्। त्यस्तै श्रेष्ठले नियुक्ति दिलाएका परिवारका सदस्य र नातेदार सबैको नियुक्ति तत्काल खारेजी गर्न पनि माग गरिएको छ। प्रधानमन्त्री र मन्त्रीका स्वकीय सचिवहरूमा पनि को को कुन कुन पदमा कार्यरत छन् भन्ने विवरण सार्वजनिक गर्न पनि फ्रन्टले माग गरेको छ। जेनजीहरू सोमबार ज्ञापन पत्र बुझाउन प्रधानमन्त्री कार्यालय पनि पुगेका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको